Lots of ups and downs, sweet and sour, good and bad periods that passed away. One of the pioneer diagnostic center in Gangtok, providing quality service to the people of medical diagnostic services like digital X-ray, ultrasonography, endoscopy, ECG, pathology, and a bunch of OPD clinics. Established in 1996, Ruchi Diagnostic is first full-fledged diagnostic center in Gangtok, started with a vision to fill the need of sound medical facilities to the people of this small Himalayan state and to provide in-house facilities to save people from rushing out of state for small things in case of diagnostics emergency.
आजभन्दा 25 वर्ष अगाडि सिक्किममा हेल्थ सेक्टरमा त्यस्तो डरलाग्दो इम्प्रुभमेन्ट भएको थिएन। बिमारी डायग्नोज गर्नुको लागि चाहिँ यो एउटा यस्तो क्लिनिकको एकदमै खाँचो थियो। त्यसलाई मध्यनजर राखेर जुन उहाँले आजभन्दा 25 वर्ष अगाडि जुन सोच बनाउनु भएको थियो, त्यसको लागि म उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। तपाईँले जसरी यो क्लिनिक खोलेर मानिसहरूको स्वास्थ्यमा सुधार गराइदिनु भयो, त्यसमा मद्दत गराइदिनु भयो, अनि कतिजनाको हुनसक्छ ज्यानै जाने थियो होला, त्यो ज्यानै बचाइदिनु भयो। त्यसको लागि तपाईँले यो क्लिनिकको आज 25वाँ वर्षगाँठ मनाइँदैछ भने यसको 50वाँ, 75वाँ, 100वाँ वर्षगाँठ पनि मनाउनुहोस् तपाईँहरूले भनेर म तपाईँहरूलाई यहाँबाट सबैलाई शुभकामना दिन चाहन्छु। उहाँको आँटलाई पनि हामीले एउटा कदर गर्नुपर्छ, किनभने उहाँले सिम्पल त्यति बेला एउटा कुनै किरायमा दिएको भए या कुनै एउटा होटल व्यवसाय गरेको भए त्यहाँबाट उहाँकोमा छिटो पैसा आउँथ्यो होला। तर उहाँले होइन, म एउटा जनताको एउटा सेवाको लागि म भावनाले म काम गर्छु भनेर जुन उहाँले सोच बनाउनु भयो, जुन आँट गर्नुभयो। अघि मसँग उहाँले बात गर्दाखेरि भन्नुहुँदै थियो, मलाई पहिलाको 4-5 वर्ष त कम त साह्रो परेन, मलाई स्टाफको स्यालेरी धरि मैले गोजीबाट दिनु पर्थ्यो, घरको रेन्टको त कुरै छोडिदिनु भन्ने खालको भयो। त्योबाट पनि उहाँले एउटा सेवाको भावना लिएर आज यो मुकाममा एउटा रुचि यो डायग्नोस्टिक क्लिनिकलाई उहाँले यहाँसम्म पुर्याउनु भयो। त्यसको लागि उहाँ लगायत उहाँलाई सपोर्ट दिने समस्त उहाँको परिवारलाई म धेरै धेरै धन्यवाद अनि बधाई अनि शुभकामना दिन चाहन्छु।
यो आज 25 वर्ष हामीले गर्नु सक्यौँ। र हाम्रो मिस्टर प्रान्तिक बोस हुनुहुन्छ, उहाँ आउनुभएको छ यहाँ, सिलगढीबाट भर्खर आइपुग्नु भयो। उहाँले हामीलाई एकदम डिफिकल्ट टाइम्समा पनि, अस्ति कोभिडको टाइममा पनि उहाँले हामीलाई बहुत बहुत भयङ्कर हेल्प गरेको छ। यहाँ स्टेट गभर्मेन्टको पनि चिजहरू, ग्लोभ्सहरू, यो सब चिज सक्दा उहाँले हाइपोक्लोराइट र ग्लोभ्सहरूको स्पेसल इन्तजाम गरेर उहाँले पठाइदिनु भएको थियो। अब उहाँ अहिले भर्खर सिलगढीबाट आइपुग्नु भयो, उहाँलाई धन्यवाद स्वरूप हामी एउटा सानो टोकन उहाँलाई पनि दियौँ। उहाँले जस्तै चिजको पनि अप्ठ्यारो डिफिकल्ट भएको बेलामा म धन्यवाद छु उहाँको पार्टनर।
Serving people of Sikkim.
सबैलाई बहुत बहुत धन्यवाद। स्पेसली आज तपाईँहरू सबै यहाँ आइदिनु भयो। सबै प्रेस मिडियाको थ्रुबाट म सिक्किमको समस्त जनतालाई, सिक्किम सरकारलाई, सिक्किमको डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई, पुलिस डिपार्टमेन्टलाई र स्पेसली स्वास्थ्य विभागलाई, स्वास्थ्य विभागका जम्मै डक्टर्सहरूलाई र प्यारामेडिकल स्टाफ सबैलाई मुरी मुरी धन्यवाद दिनु चाहन्छु। किनभने उहाँहरूको आशीर्वादले, उहाँहरूको सहयोगले र उहाँहरूको हामीलाई जुन सपोर्ट थियो, त्यो सपोर्टले आज रुचि डायग्नोस्टिक क्लिनिक 25 वर्ष पुग्यो। जुन बेलामा सिक्किममा 25 वर्ष अगाडि एक्सरे धरी पनि प्राइभेट सेक्टरमा थिएन, त्यति बेला हामीले एउटा एक्सरेको युनिट स्टार्ट गरेर आज तपाईँहरूको समक्षमा स्वास्थ्य क्षेत्रमा धेरै धेरै चिजहरू हामीले ल्याइसकेका छौँ। र स्पेसली हाम्रो यो क्लिनिकमा अल्ट्रासाउन्ड आजकल पुरै डेभरिमै एभाइलेबल हुन्छ। डप्लर्स पनि, स्मल पार्ट्सको एक्सरे र अल्ट्रासाउन्ड हुँदैन थियो, त्यो पनि। इएनटीको फुल फ्लेज्ड क्लिनिक हाम्रोमा अहिले भइसकेको छ। र विशेष गरिकन एसटिएनएम जुन हस्पिटल छ, त्यो गान्तोक टाउनदेखि अलिकति टाढो गएकोले गर्दाखेरि जुन गान्तोक बजार, जुन टाउनमा जुन चाहिँ भ्याक्युम, एउटा खालीपन स्वास्थ्य क्षेत्रमा पर्दै थियो गान्तोक बजार टाउनका मान्छेहरूको लागि, त्यसलाई फुलफिल गर्नुको लागि रुचि डायग्नोस्टिक क्लिनिकले बहुत ठुलो एउटा सहयोग गरिरहेछ र साथ दिइरहेछ। यो जनताको हाम्रो माथि विश्वास, हाम्रो क्लाइन्ट्सहरूको विश्वास र डक्टर्सहरूको हाम्रो माथि जुन विश्वास छ, हाम्रो डेडिकेसन जुन छ, त्यसको माथि जुन विश्वास छ, त्यो विश्वासलाई हामी कायम राख्ने हामी कोसिस गर्छौँ। र हाम्रो क्लिनिकमा हामीले पहिल्यै भनेअनुसार हाम्रो क्लिनिकमा कुनै प्रकारको पनि हामीले कोहीसँग पनि भेदभाव नगरिकन ट्रिटमेन्ट बिहान 8 बजीदेखि लिएर बेलुका 5:30सम्म अहिले गर्छौँ। गान्तोकको जम्मै क्लिनिकहरू 5:30सम्म चलेको छ। हाम्रो फ्युचर भिजन चाहिँ के छ भने हामी सोच्दैछौँ कि यो जुन चाहिँ इभिनिङको अलिकति ग्याप छ, 7, 7:30सम्मको लागि पनि यदि हामीले चलाउनु सक्यो भने, जुन डिफिकल्टी छ टेक्निकल स्टाफहरूको, त्यो डिफिकल्टी यदि हामीले ओभरकम गर्नु सक्यो भने आउने दिनहरूमा हामी इभिनिङ क्लिनिक्सहरू, ओपिडिज पनि हामी सुरु गर्ने हाम्रो विचार छ। र विशेष गरिकन सिटी स्क्यान र एमआरआई पनि प्राइभेट सेक्टरमा छैन सिक्किममा। हाम्रो गान्तोकमा अलिकति जग्गाको पनि सर्टेज छ। हामी कोसिसमा छौँ, कुनै कारणले यदि त्यो सब चिजहरू पनि सुविधा भएछ भने हामी सिटी स्क्यानहरू पनि ल्याउने कोसिस गर्नेछौँ। Thank you, thank you.
Who's a phlebotomist.
हाम्रो रुचि क्लिनिक चाहिँ पुवर पेसेन्टको लागि हामीले गभर्मेन्टको डक्टर्सहरूलाई पहिलादेखि भनेको छ र आउँदै पनि छ। जति पनि गरिब पेसेन्ट जसले पैसा तिर्नु सक्दैन, त्यसको प्रिस्क्रिप्सनमा डक्टरले लेखेको छ भने त्यो हामीले फ्री अफ कस्ट पनि गर्दैछौँ सर। र त्यो सब चिजहरूले गर्दाखेरि हामीले र तपाईँहरू सबको आशीर्वाद र भगवान्को कृपाले गर्दाखेरि यो आज 25 वर्ष हामीले गर्नु सक्यौँ।